भने नागरिकले गर्दा सफल देशको परिकल्पना हुन्छ। आज हामी हरेक कुरामा आलोचना, हरेक कुरामा पुगेन मात्र होइन, पुगेबाट पनि सफलताबाट हामीले यसलाई मूल्याङ्कन गरौँ। हामीले यसो कता सुन्ने गर्छौँ मिडिया, खत्याड गाउँपालिकाले गरेको कार्यप्रति त्यसको अनुसरण जुम्ला जिल्लाले गर्यो, त्यसको अनुसरण अन्य खालको विधि अपनायो। जब पहिला छ त्यही ठाउँमा राहत दिने गर्यो, त्योभन्दा पनि त्यो स्थितिबाट राहत र उद्धार दुवै कार्य बढाइरहेको छ। यहाँ व्यवस्थापनको कार्य बढाइरहेको छ, यहाँ विभिन्न वडाहरूमा 11 वडामा क्वारेन्टाइनहरू राखिरहेको छ, नाकाहरूमा क्वारेन्टाइन राखिरहेको छ, व्यवस्था गरिरहेको छ। यति सराहनीय पक्ष बाहिरबाट प्रशंसनीय पक्ष खत्याड गाउँपालिकाबाट सिक्नुपर्ने शिक्षाको रूपमा लिइरहेका छन्। तर खत्याडवासी दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँहरूले पनि हामीलाई गुनासो आलोचना दिनु, त्यो आलोचनाबाट हामी शिक्षा लिन्छौँ। हाम्रो दाजुभाइ दिदीबहिनीले व्यवस्थापन गर्ने व्यक्तिगत हाम्रै कुरा होस्, योलाई पनि उहाँहरूको चाहना अनुसारको कुरा पनि के हो त्यो कुरा डाइरेक्ट हाम्रो खत्याड गाउँपालिकामा आओस्, हामी छलफल गर्छौँ। उहाँहरूलाई अझ थप उद्धार गर्नुपर्ने, राहत गर्नुपर्ने, के गर्नुपर्ने हो त्यो गर्न पनि खत्याड गाउँपालिका सरकार तयार छ।
जस्तै अहिले हाम्रो खत्याड गाउँपालिकामा एउटा अर्को कुरो आएको छ कि जो कि रोगमा राजनीति भन्ने एउटा मैले कता कता कुरो जनसमुदायको मुखबाट चाहिँ सुन्न आएको थियो। किनभने यो जो अहिले हाम्रो तलतिरबाट आउने सिस्टम छ नि, यसलाई ठुला क्वारेन्टाइनमा राख्ने, जो सोझा साझा उहाँलाई चाहिँ क्वारेन्टाइनमा राख्ने, 14-15 दिन बसाल्नै पर्ने भन्ने एउटा सिस्टम आएको छ। यसलाई चाहिँ तपाईँको भनाइ के छ?
ले आफू सुरक्षित रहेर आरडिटी चेक गरेर PCR check गरेको रेकर्ड राखेर पनि आइरहेका छन् केही जानकार मान्छेहरूले, त्यो कुरा छ। दोस्रो कुरा, अब मान्छेले म होम क्वारेन्टाइनमा सुरक्षित रहन्छु, म यो कुरामा सचेत छु, म यो पहिलो कुरा त मेरो घर परिवार बिग्रन दिन्न, मेरो समाज भन्ने केही एकगत समस्या भएका मान्छेहरूलाई पनि त्यसरी छ। एकगत 1% मान्छेहरू कस्ता छन् भन्दा मूर्खदेखि दैव डरा, होइन, मूर्खदेखि दैव डरा। केही त्यस्ता मान्छेहरूलाई अब हामीले पुरै प्रहरी प्रशासन परिचालन गरेर जबरजस्ती बाध्य स्वयं सबै नागरिक सचेत हुने कुरा हो, गरिहाल है भनेर त्यो खालको सल्लाह दिने कुरा हो। त्यो कुरामा थोडा बहुत कमी छन्, तर हामीले हरेक कुरालाई सफलता र असफलतासँग दाँच्दा हजुर 1%लाई होइन, हामी 99% सफल छौँ। 1% त कुनै पनि अब काम गर्दा थोरै असफलता, थोरै अब धानमा के अरे चामल भने जस्तै यो हामी हाम्रो खत्याडी दाजुभाइ तथा दिदीबहिनीहरूले पनि हाम्रो नियमलाई मानिरहनु भएको छ। हामीले पनि जति पूर्णता गर्न नसके पनि हाम्रो गाउँठाउँ हाम्रो समाज अनुसारको व्यवस्थापन गरिरहेका छौँ। यो कुराले गर्दा त्यस्तो अब सामान्यतया रूपमा यसको समीक्षा गर्ने कुरा भए पनि अब 99%, 99% हामी सफल छौँ कोरोना रोग नियन्त्रण गर्ने कुरामा, यसको व्यवस्थापन गर्ने कुरामा भन्ने कुरा हामी दाबी लिन सक्छौँ।
अध्यक्षज्यू, अबका आउने दिनहरूमा कोरोनाबाट प्रभावित कृषकहरूलाई के गरेर सहज बनाउन सकिन्छ भनेर एउटा यो हाम्रो खत्याड गाउँपालिकाले चाहिँ निर्णय अगाडि ल्याएको छ।
अहिले हामीले यो आर्थिक वर्षमा पनि हामीले धेरै कुरा लक्ष्य राखिरहेका थियौँ, तर त्यो लक्ष्य विगतका दिनहरूमा, विगतका आर्थिक वर्षहरूमा हामीसँग दक्ष जनशक्तिहरू थिएन, प्राविधिकहरू थिएनन्, सचिवहरू थिएनन्। त्यसो हुँदा जनतासँग गरिने सम्पूर्ण काम कार्यहरू विकासका काम कार्य हुन् अथवा कृषि सम्बन्धी काम कार्य थिएन। तर यो वर्ष लोकसेवा आयोगबाट विभिन्न ढङ्गबाट दक्ष शक्तिहरू हामीले प्राप्त गरिरहेका थियौँ। तर त्यसलाई अहिले अब दुर्भाग्यवश भनौँ, अब हाम्रो खत्याड गाउँपालिकामा होइन, विश्वभरि नै यो कोरोना भाइरसले सङ्क्रमण गर्छौँ, हामी सधैँ प्रगति गर्न सक्छौँ भन्ने कुरा भयो। सबै कुराहरू आज सम्पूर्ण शक्ति, सम्पूर्ण स्रोत साधन, सम्पूर्ण शक्तिहरू हामी सबै अब यो मध्य के अरे यो कोरोना नियन्त्रणमा हामीले राखिरहेका छौँ। अबका दिनहरूमा हामीले दाबी गरिरहेका छौँ हामी सफल छौँ। या त हामी यहाँको दाजुभाइहरूको सबैको सक्रिय सहभागिता होस् अथवा गाउँपालिकाले गरेको व्यवस्थापन कुरा होस् अथवा हामी धार्मिक रूपमा भन्दा यहाँको देवीदेवता बलियो भएर होस्, कुनै पनि हिसाबले हामी कोरोनाबाट हामी सङ्क्रमण भएका पनि छैनौँ र भोलि पनि हुँदैनौँ, यो आशा गरौँ। र अब हामी अब नयाँ आउँदो आर्थिक वर्षमा यहाँको किसानलाई कसरी राहत दिने, अब केही यो हिउँदमा पनि पानी परेर, असिना पानी परेर सभाको तयारीको भोलि 18 गते नै कार्यपालिका बैठक बस्दैछ। यी कुराहरू आगामी दिनहरूमा विगतको समीक्षा गरेर आगामी दिनहरूमा कसरी जाने, खत्याडी जनतालाई सुखी समृद्धि कसरी बनाउन सकिन्छ, यहाँको स्रोत साधनको कसरी प्रयोग गर्न सकिन्छ, यहाँको बेरोजगारीहरूलाई कसरी रोजगार दिन सकिन्छ, यी कुराहरू अब कोरोना नियन्त्रण सँगसँगै यसलाई पनि युद्धगतिको रूपबाट हामी यहाँको किसानलाई यहाँको स्रोत साधनको सदुपयोग गरेर यहाँका विकास पूर्वाधारहरूलाई पनि अगाडि बढाउने कुराहरूमा हाम्रो कार्ययोजना बन्नेछ। यो कुरामा हामी अगाडि बढ्नेछौँ।
जस्तै अहिले हाम्रो कोरोनाको बिचमा एउटा कसरी विकास गर्ने र किनकि विकास नगरेमा काम नभएमा खत्याडका कृषकहरूलाई कठिनाइ हुनेछ। एक त अहिले हाम्रो यो कोरोनाले गर्दा हामीलाई विदेशबाट कमाउने एउटा मौका दिएन, हामीले विदेशबाट कमाउन नसकेपछि हाम्रो घर जहान पाल्न गाह्रो भएको छ। घर जहान मात्रै पाल्न गाह्रो होइन, यो कारणले गर्दा एउटा खत्याडको रेमिटेन्स नै पछाडि परेको छ भन्ने छ। यसलाई चाहिँ हाम्रो स्थानीय सरकारले कसरी समन्वय गरेको छ?
हजुरको अब यो कुरामा पनि हामीले सामाजिक दूरी कायम गरेर हामीले आवश्यक काम कार्यहरू गरिरहेका छौँ। गाउँपालिकाका योजनाहरू पनि सिँचाइका कुराहरू प्राय बाहिरबाट स्थानीय स्रोत साधनहरूको उपभोगबाट बन्ने, बाह्य अलिकति बाहिरबाट आउने स्रोत साधनहरूको अलिक अपुगता भयो यो कोरोनाका कारणले गर्दा। तर यहीँ स्रोत साधनले हुने कुराहरू जस्तै बाटो बनाउने कुराहरू, कुलो बनाउने कुराहरू, यी कुराहरू हामीले काम कार्य गरिरहेका छौँ। र अब अहिले पनि तत्काल प्रदेशका कार्यक्रमहरू, मुख्यमन्त्री रोजगार कार्यक्रमहरू, प्रधानमन्त्री रोजगार कार्यक्रमहरू अनि गाउँघरका कृषि सम्बन्धी कामहरू लगायत अहिले लगभग हामी अब जेठबाट यता सामाजिक जनतालाई अब कोरोना सँगसँगैको अब भोकमरीको पनि अथवा एकजोड जुत्ता बदल्ने नुन तेल खाने भन्छन् गाउँघरको भाषा, यो कुरालाई पनि व्यवस्थापन गर्नको निमित्त सामाजिक दूरी कायम गरेर विकास काम कार्यहरू गर्नुपर्छ भनेका छौँ। यति बेला दुवैतिर चटार र वर्षभरिको खानेकुरा, खेती लाउने कुरा, धान रोपाइँ कोदो रोप्ने कुराहरू, सिमी बोउने कुराहरू छ भने अर्कोतिर विकासी काम कुरातिर पनि लगभग 16-18 घन्टा दाजुभाइहरूले काम गरिरहनु भएको छ। यो कुराले गर्दा पनि केही कुरा म्याच गर्छ नै। हामी यो कुराको दाबी गर्छौँ। केन्द्रीय सरकारले पनि, हाम्रो केन्द्रीय सरकारले पनि गाउँपालिकामा पनि अब यो खालको कार्ययोजना बनाउने छौँ कि भोलिका दिनहरूमा कृषिलाई कसरी प्रोत्साहित गर्ने, कृषि काम कार्यहरू घर घरमा प्राविधिक कसरी पुर्याउने अथवा हामीलाई रोगबाट मुक्त कसरी बनाउने, यसलाई कसरी हुनुहुन्छ भने व्यवस्थापन गर्ने लगायतका विकासका कुराहरूलाई पनि अब हामीसँग प्राविधिक पनि अहिले खत्याड गाउँपालिकामै छन्। लगतै यो आर्थिक वर्षको सँगसँगै अब सामाजिक दूरी कायम गरेर काम कार्य पनि अगाडि बढाउने यी सोचका साथ यहाँको दाजुभाइ तथा दिदीबहिनीहरू रोगसँगै भोकको चिन्ता पर्ने छैन। यो कुराले गर्दा केही न केही व्यवस्थापन गर्ने कार्ययोजना आगामी आर्थिक वर्षमा बन्नेछ।
जस्तै अहिले हाम्रो खत्याड गाउँपालिकाको 11 वडाहरूमा एउटा कृषिमूलक वडा भएर वडा नम्बर 6 लाई पनि चिनिन्छ, जो कि खत्याड गाउँपालिकाको 6 नम्बर वडामा विभिन्न प्रकारहरू फलफुल देख्न पाएका छौँ। यो विषयमा तपाईँले वडा नम्बर 6 लाई चाहिँ के सोच्नु भएको छ? अबका आउने दिनहरूमा चाहिँ कसरी अगाडि लिने भन्ने सोच्नुहुन्छ?
धन्यवाद मित्र। अब मैले हाम्रो 6 नम्बर वडाको एउटा हामीले नारा नै बनाएका थियौँ आर्थिक वर्ष 76-77 मा लगभग कृषि पकेट रातो चामल हरियाली वन, 6 वडाको समृद्धिमा मिलाउनु छ मन भनेर हामीले एउटा नारा नै बनाएका थियौँ। त्यो नारा अन्तर्गत आज हजुरहरूले भने जस्तै आज खत्याड गाउँपालिकाको केन्द्र माचौर बजार अथवा राउतडी बजारमा आउने अस्ति नै हाम्रो एकजना किसानले, हाम्रो वडा कार्यालयको नजिकैको एकजना किसानले लगभग भन्नुहुन्छ भने 50 केजी नै, 50 केजी होइन, लगभग 3 दिन गरेर लगभग 1.5 क्विन्टल जति हामीले यो जेठमा नै टमाटर बेचिसक्नुभयो। उहाँले लगभग 27-28 हजार रुपियाँ मुनाफा लिइसक्नुभयो। प्याज हाम्रो वडाहरूमा अहिले पनि हेर्नुहुन्छ एक व्यक्तिसँग न्यूनतम 1 कट्टो 1.5 कट्टो प्याज फलेको छ। आलु त्यस्तै छ। केही कुरा प्रयास गरिरहेका छौँ। अर्कोतिर यसको कुरामा मैले प्रदेश सरकारमा पनि राखेँ, गाउँपालिकामा पनि राख्छु। मैले यो माग गरिरहेको छु, यो आर्थिक वर्षमा पनि समीक्षा गर्नेछौँ, एउटा वडा एउटा नमुना काम गरौँ। त्यो कुरा उत्पादन मात्र होइन, त्यसको बजार व्यवस्थापन गरौँ। यो कुरामा अलिकति भन्नुहुन्छ भने ध्यान काहीँ न काहीँ अब विविध कारण पुगिरहेको छैन। हामी सबैको भनौँ, अर्कालाई दोष गाउँपालिका भन्दा पनि हामी सबै गाउँपालिका प्रतिनिधि भएको कारणले गर्दा, तर यो व्यवस्थापन गर्ने र कृषि किसान दाजुभाइहरूलाई उत्पादनबाट उनको सही मूल्य र बजार व्यवस्थापन हामीले गर्न सक्यौँ भने हामीसँग वडा नम्बर 6 मा उत्पादन गर्ने जग्गा पनि छ, त्यो अनुसारको सिँचाइ पनि छ र त्यो खालको किसानहरू पनि सक्रिय छन्। हामी दाबीका साथ भन्छौँ खत्याड गाउँपालिकामा चाहिने जति तरकारी हामी 6 नम्बर वडाले उत्पादन गर्न सक्छ। त्यो अनुसारले गर्दा हामी सिमी पकेटको रूपमा एउटा प्रदेशको कार्यक्रमबाट वडा नम्बर 6 को पन्सेरी गाउँलाई सिमी पकेटको रूपमा अहिले नै हामीले बजेटिङ गरेर त्यो व्यवस्थापन गरिरहेका छौँ। यो खालको गर्दा 6 वडामा त अलिकति हामी फरकै ढङ्गले त्यहाँको समुदाय पनि त्यो अनुसारको लगभग छ र केही सोच, अब सबै कुरा हामीसँग स्रोत साधन सबै कुरा नहुने, तर त्यसको अभ्यासमा छौँ, हामी त्यसको अभ्यास गरिरहेका छौँ। त्यो अभ्यासको साथ सहयोग सङ्घ संस्था र खत्याड गाउँपालिका सरकारले हामीलाई साथ दियो भने 6 वडाका आम दाजुभाइ दिदीबहिनीहरूको सहयोग र साथमा वडा कार्यालयको योजना र रणनीतिमा हामी 6 वडामा केही न केही अलिक फरक काम गरेर जाने हामी सोच राखिरहेका छौँ। त्यसो हुँदै जाँदा मैले हजुरलाई समय लिएँ। यो आर्थिक वर्षको अघिल्लो हामीले यो समयले साथ दिएको छ, अझै पनि छ, हामी त्यो कार्यक्रम गर्नेछौँ। हामीले आम भेला गराएर हामीले 6 वडामा 6वटा कामहरूमा पुरस्कृत गर्ने, 6 वडाका 6जना मान्छेलाई अभिनन्दित गर्ने, अर्कामा उत्साह गर्ने, उमङ्ग हौसला जगाउनको निमित्त भनेका थियौँ। त्योमा उत्कृष्ट काम गर्ने उपभोक्ता समिति, उपभोक्ता समितिमा उत्कृष्ट काम, नमुना काम जसले गर्छ उसलाई अभिनन्दन गर्ने, पुरस्कार गर्ने लक्ष्य लिएका थियौँ। शिक्षामा जोड गर्ने आमा, शिक्षामा जोड गर्ने आमालाई पहिला बालबच्चालाई स्कुल लगाउने, उसलाई सरसफाइ गर्ने, पढ भन्ने, त्यो आमा के अरे 6 वडाभरिको एउटा आमालाई छनौट गरेर उसलाई अभिनन्दन गर्ने, सफाइ गर्ने घर परिवार, त्यस्तै दुई सन्तान बन्ध्याकरण गर्ने व्यक्तिलाई पुरस्कृत हामीले अघिल्लो आर्थिक वर्षमा पनि गऱ्यौँ र यो आर्थिक वर्षमा पनि गर्ने हामी सोच र त्यो प्लान राखिरहेका छौँ। छुवाछुत र छुइप्रथा अन्त्य गर्ने घर परिवार र उत्कृष्ट किसान र सामाजिक कार्यमा सक्रिय हुने मान्छे, यी 6वटा बुँदाहरूलाई प्रोत्साहनको रूपमा लिएर 6 वडाका त्यहाँको काम गर्ने, राम्रो काम गर्ने मान्छेलाई पुरस्कृत गरेर त्यसको सिकाइ सबैलाई सिकाउने हामीले उद्देश्य लिइरहेका छौँ। यो उद्देश्यमा सबैको सहयोग र साथको मैले अनुरोध र अपेक्षा गर्दछु।
अध्यक्षज्यू, तपाईँलाई मैले यहाँनिर अर्को कुरा जोड्न पुगेँ। तपाईँ एउटा खत्याड गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष मात्रै नभएर एउटा तपाईँ मदिरा नियन्त्रण निर्देशक समितिको अध्यक्ष पनि हुनुहुन्छ। एउटा खत्याड गाउँपालिकामा एकदमै पहिलाको हुने विकृति, विथिति र विसङ्गतिलाई अहिले नियन्त्रण गर्ने एउटा बाचा कसम खाएर तपाईँ लागि पर्नु भएको छ र हाम्रो खत्याड गाउँपालिका पनि लागि परेको छ। यो मदिरा नियन्त्रण गर्नको लागि तपाईँहरूले चाल्नु भएको कदम पनि एकदम सही छ। तर अहिले यहाँ बिचमा आएर हाम्रो यो कोरोना कोभिडका कारणले हो या अन्य लापरवाहीले हो, हाम्रो खत्याडमा मदिरा चाहिँ हाबी भएको देखिन्छ। यसलाई चाहिँ तपाईँको भनाइ के छ?
यसमा चुनौती र अवसर दुइटै छन्। यो काम स्वयं आफैमा जोखिम छ, यो काम आफैमा नयाँ छ, यो काम आफैमा अप्ठ्यारो र नगरी नहुने कुरा पनि हो। यो कुरालाई मनन गरेर खत्याड गाउँपालिकाले, खत्याड गाउँसभाले मदिरा ऐन पास गरेको छ। यो अहिले व्यक्तिगत रूपमा जाँदा यताकता हाँसोको रूपमा र सहीको रूपमा पनि मदिराको नाम नै मेरो नाम लिने गर्छन्, भरत भनेर लिन्छन्, अखण्ड भनेर लिन्छन्। तर यो कुरामा म खुसी छु, म दुखी छैन। मैले लिएको लक्ष्य म बाँचौँ र अरू मरौँ होइन। जनतालाई विकासको कुरा गर्छौँ, आर्थिकको कुरा गर्छौँ, रोजगारको कुरा गर्छौँ, दिएर होइन, दिएर मात्र पुग्दैन। त्यसलाई कसरी सुरक्षित गर्न सक्छ अथवा उसले कसरी बचाउन सक्छ, उसको जीवन कसरी सुरक्षित हुन सक्छ, ऊ कसरी आत्मनिर्भर हुन सक्छ, ऊ कसरी समृद्धिको त्यो उचाइमा पुग्न सक्छ, त्यसको परिकल्पना विभिन्न तह तब्काहरू छन्। त्यो मध्येको एउटा जगडिएको समस्या भने मदिरा हो। आज विगतका उपभोक्ता समितिले गरेको खर्च म दाबीका साथ भन्छु र 76-77 मा गरिएको मध्ये 76-77 र 76-77 मा भएका खर्चमा फरक देख्नुहुनेछ। हिजो खर्चमा अनिवार्य रूपमा मासु रक्सीका बिल हुने गर्थे। उपभोक्ता समितिले न्यूनतम 50,000 भन्दा खर्च गर्दैन थियो। अहिलेको उपभोक्ता समितिमा 2500 3000 भन्दा बढी खर्च छैन। किन भन्दा यो खालको सबै कुरा छ। व्यक्तिगत रूपमा कुनै पनि घरमा झगडा खाल थिएन। आज कुनै पनि समाज भने छ, तर त्यो व्यापक रूपमा खुल्ला रूपमा हुने गर्थ्यो, त्यो छैन। आज सबै होइन, त्यसको फजुल खर्चमा आज हेर्नुहुन्छ भने लाखौँ लाखौँ महिनाको भन्नुहुन्छ, दिनको हजारौँ हजारौँ भन्नुहुन्छ मुनाफा लिने मान्छे, हजारौँ रुपियाँ रुपियाँ कमाउने मान्छे पनि उसले त्यो फजुल खर्चलाई रोकिरहेको छैन भने उसको जीवनमा सुधार हुन सक्दैन। तर एक रुपियाँ कमाइ छ भने पनि उसले बचत गर्न सक्यो र सही सदुपयोगमा लगाएको छ भने त्यो जीवनयापनको रूपमा पुग्छ। आज एउटा समाजमा सामाजिक चेतनाको अभाव देख्छु। आज हुन त शिक्षित मान्छेहरू धेरै भइसके, फेसबुक सबैले चलाउँछन्, रेडियो सबैले सुन्छन्, तर साँच्चै गरी यो नेपालकै होला अथवा हामी खत्याडकै विषयमा छलफल गरौँ, साँच्चै गरी शिक्षित हुने कुरामा रूपान्तरण हुने कुरा, सही कुरामा रूपान्तरण हुने कुरामा हामी अझै खत्याडीवासी दाजुभाइ तथा दिदीबहिनीहरू पछाडि छौँ। यसो हेर्दै जाँदा आज हामी कसरी निरोगी हुन्छौँ, हामी कसरी सम्पन्न हुन्छौँ? आज एउटा कुरा, हामी कुनै ढुटो माटोमा बस्दा कपडालाई टकटुक्याउँछौँ अथवा घर उखिँदा लिप्छौँ, पोच्छौँ, तर गाडीमा तेल सकिँदा तेल हाल्छौँ, तर मान्छेलाई रोग लाग्नको निमित्त हुनुहुन्छ भने धुम्रपान, मद्यपान, चुरो, सुर्ती यो कुरा छोड्नुपर्छ, यो कुरा फोहोर हो है, यो मान्छेको स्वास्थ्यलाई बिगार्छ भन्ने कुरा हामीले सोचिरहेका छौँ। यी धेरै कुराहरू छन्, तर यो कुरामा अब यो मदिराकै कुरामा हामीले अब अहिले हजुरले भने जस्तै अब मुख्य महामारीको रूपमा मुख्य कुरा हामीसँग भएको शक्ति मदिरा नियन्त्रण समिति, मदिरा नियन्त्रण कार्यदल, हामी यो कोरोना नियन्त्रण प्रक्रियामा हामी ठाउँ ठाउँमा खटिरहेका छौँ, ठाउँ ठाउँमा लागिरहेका छौँ। त्यसले गर्दा समाजमा यो मौलाइरहेको गुनासो आइरहेको छ। यसको लगभग हामी 10-11 दिन अगाडि लगभग हामी बैठक बस्यौँ, गाउँपालिका अध्यक्षज्यूको उपस्थितिमा स्वयं मदिरा नियन्त्रण कार्यदलका सदस्य, म आफै, हामी बैठक बसेर एउटा व्यापक समीक्षा गरिरहेका छौँ। आगामी दिनहरूमा हामीले कसरी जाने, यसलाई नियन्त्रण कसरी गर्ने अथवा यसलाई कसरी कन्ट्रोल ल्याउने, अब व्यापक रूपमा अब यसको ठुलो रूप आउँछ, यो टकराव आउँछ, यो कुरालाई चुनौतीलाई कसरी मोल्ने भन्ने खालको एउटा गृह कार्य हामीले होमवर्क गरिरहेका छौँ। अहिले पनि हाम्रो मदिराका कार्यदलका साथीहरू क्वारेन्टाइन सँगसँगै एउटा डाटा सङ्कलन प्रक्रियामा लागिरहनु। विगत के थियो, अहिले के छ, नयाँ कोले उत्पादन गर्न सिक्यो, नयाँ खाने मान्छे को भयो, हिजो कोले छोड्यो, कोले छोडेको छोडे, गाउँपालिकाको नियम कोले मान्यो, यी खालको कुन अवस्थामा छ, यसको रिपोर्टको निमित्त हामीले 11 वडामा मदिरा नियन्त्रण कार्यदलका साथीहरू खटाएका छौँ। हामीले एउटा फर्मेट बनाएका छौँ, त्यो फर्मेट ल्याएर आउनुहुन्छ। हामी 2-4 दिनमै त्यसको समीक्षा गर्छौँ र समग्रमा आउँदो आगामी सभामा हामी यसको व्यापक छलफल गर्नेछौँ। यो ऐनलाई थप कडाइ गरेर जाने या त यो ऐनलाई कसरी गरेर जाने, यो कुनै व्यक्ति विशेषको कुरा भन्दा पनि यो समग्र खत्याड गाउँपालिकाको एउटा महा हामीले धेरै कुरा लिइरहेका छौँ। खत्याड गाउँपालिकामा कुनै पनि अन्य गाउँपालिकामा नभएको एनजिओ डेस्कको स्थापना गरिरहेका छौँ। हामी दलित डेस्कको स्थापना समितिको पनि हामीले स्थापना गऱ्यौँ। यसको काम कार्य हामीले काम गर्दै जाँदा चुनौती आइरहेका छन्, गुनासा आइरहेका छन्। यो गुनासालाई पनि हामीले सुझावको रूपमा लिएर भोलिका दिनहरूमा व्यापक छलफल, व्यापक बहस, व्यापक अन्तर्क्रियाबाट यसलाई व्यवस्थित नियन्त्रण गरेर जाने कुरा हामीले सोचिरहेका छौँ। यसको कुरामा पनि हामी अब निराशबाट होइन, यो सङ्कट फाइदा उठाएका छन् केही कालो बजार। यो दुःखको कुरा, आज तेल छैन, आज भन्नुहुन्छ भने मसाला छैन, आज चामल छैन, आज चिनी छैन बजारमा, तर रक्सी प्रत्येक प्रत्येक पसलमा छ भन्ने गुनासो आइरहेको छ। यो विकास हुन सक्छ। म दाजुभाइहरूलाई भन्छु, म अनुरोधका साथ भन्छु, हिजो तपाईँहरूकै सुझाव सल्लाहमा तपाईँहरूले मान्नुभयो, तपाईँहरूले अन्तर्क्रिया गरौँ, तपाईँहरूले यसमा सहयोग गर्नुभयो, साथ गर्नुभयो, अझै पनि तपाईँहरूको साथ र सहयोग चाहिरहेको छ। अब यति बेला जनताको आवश्यकता के हो? नुनमा छ, तेलमा छ, होइन? यी आवश्यकता पूर्ति गर्नुहोस्। त्यो एउटा मदिरा भने यो नभई नहुने कुरा होइन, यो एउटा फजुल खर्चको रूपमा हो। योलाई तपाईँहरूले प्राथमिकता नगर्नुहोस् भन्ने हामीले अनुरोध गर्ने।
जस्तै अहिले का साथीहरूको पनि गुनासो छ कि हामीलाई हाम्रो खत्याड गाउँपालिका मदिरा नियन्त्रण समितिले न घरको न घाटको बनायो भन्ने छ। किनभने न तपाईँहरूले फुलफिल अधिकार दिएर एउटा समाजको लागि यस्तो काम गर, जे पाए हाम्रो गाउँपालिकाले व्यवहार छ, या तपाईँ मदिरा नियन्त्रण समितिको अध्यक्षले व्यवहार छु भनेर चाहिँ अथोरिटी दिन सक्नु भएको छैन। एकातिर गाउँ समाजमा विकृति फैलिएको देख्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ कि हामीलाई न घरको न घाटको बनायो भन्ने छ। यो भनाइमा के छ हजुरको?
उहाँहरूसँग मैले अघि पनि भने, उहाँहरूसँग व्यापक छलफल भएको छ, उहाँहरूको धारणामा पनि बुझिरहेका छौँ। यसलाई मैले सबै कुरा अहिले मिडिया मार्फत नभनौँ, हामी आगामी एउटा दूरगामी योजना यसको प्लानमा छौँ, यसको समीक्षा गरिरहेका छौँ। अब यो कसरी उहाँहरूलाई कसरी सुरक्षित र कसरी व्यवस्थापन गर्ने र मदिरालाई नियन्त्रण कसरी गर्ने र उहाँहरूलाई कसरी जाने भन्ने कुरा हामीले सङ्ख्याको वृद्धि गर्ने अथवा उहाँहरूलाई नै सक्रिय बनाउने, उहाँहरूको भरपोषण कसरी गर्ने, उहाँहरूको तलब वृद्धि कसरी गर्ने, उहाँहरूको एउटा कार्यालयहरू स्थापना कसरी गर्ने, उहाँहरूको ड्रेस, यी व्यापक कुराहरूको छलफल गरिरहेका छौँ। थप सुझावको पनि आवश्यक छ। उहाँहरूले अब धेरै उहाँहरूले गुनासो पनि गरिरहनु भएको छ। स्वाभाविक हुन पनि जनताको निमित्त, समाजको निमित्त खटिरहनु भएको छ। तर कसै मान्छेले आज यो संसार आज यसरी पछाडि परेको छ, राम्रो काम राम्रो भनिरहेका छन्। आज दुध बेच्ने मान्छेलाई मान्छेले घृणा गर्ने गर्छन्, उसलाई अपहेलित गर्ने गर्छन्। आज रक्सी बेच्ने मान्छेलाई सहन गर्ने गर्छन्। त्यस्तै गरी आज यो एउटा विशुद्ध रूपबाट समाजसेवामा 2-4 रुपियाँ खाएर खट्ने मान्छेलाई तिमी रुपियाँको निमित्त हौ भनेर उहाँहरूलाई अपहेलित, मदिरा मदिरा भनेर अपहेलित गर्ने गर्छन्। तर आज यो स्वास्थ्यको निमित्त, सुशासनको निमित्त, समृद्धिको निमित्त जोडिएको एउटा क्याडर हुन्, स्वयंसेवक हुन् भन्ने कुरा समाजमा त्यो बुझाइ भइरहेको छैन। त्यो बुझाइलाई भरपुर रूपबाट अगाडि बढाउन हाम्रो खत्याड गाउँपालिका पनि त्यो अनुसार सक्रिय हुन्छ र उहाँहरूलाई पनि हामीले अस्ति अन्तर्क्रिया लिएका छौँ। तपाईँ अब आत्मैबाट, इच्छा शक्तिबाट, भित्रैबाट हामी सक्रिय रूपमा मान्छेको हुन्छ नि भन्नुहोस्, इतिहास कायम गर्ने कुरा, एउटा नाम राख्ने कुरा हुनुहुन्छ भने एउटा काम देखाउने कुरामा एउटा मान्छेले काम आफूले लिएको काम जिम्मालाई पुरा गर्नु पनि उहाँहरूको दायित्वको कुरा हो। त्यो कुरामा उहाँहरू पछि नहट्ने। अब सानातिना झिनामसिना समस्याहरू जति आए पनि हामीलाई व्यवस्थापन जति जे कम भए पनि जे भए पनि यसको आगामी दिनहरूमा यसको भरपूर व्यवस्थापन पनि हुनुपर्छ र हामी पनि दिलो ज्यानका साथ लागि पर्छौँ भन्ने कुराको आशयको समीक्षा भएको छ। थप यसको पूर्णता दिने कुराहरू हामी आगामी आउँदो सभामा यसको पूर्णता दिएर खत्याडी जनताको मदिरा नियन्त्रणलाई थप व्यवस्थित गर्ने, उहाँहरूलाई थप व्यवस्थापन गर्ने र आम परिचालन कसरी गर्ने, आमा समूह परिचालन कसरी गर्ने, युवा साथीहरूलाई परिचालन कसरी गर्ने, यी सम्पूर्ण कुराहरू सङ्घ संस्थाहरूलाई पनि हामीले भनिरहेका छौँ। कुनै पनि एउटा सङ्घ संस्थाले समूह बसाल्न जाँदा, कुनै बैठक गर्दा कुनै पनि मदिरा नियन्त्रणको एउटा न एउटा उसले एजेन्डा लिएर जाने, यी खालका कुराहरू सशक्त ढङ्गबाट अगाडि बढ्ने कुराको हामीले सोच राखिरहेका छौँ। तर यसलाई पूर्ण रूपबाट जोडतोड गर्ने कुरा गाउँ कार्यपालिकाले गर्नेछ, गाउँ सभाले गर्नेछ। सबै खत्याडी जनताले राम्रो कामको निमित्त उहाँहरूले साथ दिनुभयो भने हामी साथमा साथ गरेर अगाडि बढ्नेछौँ। तर त्यसो नभइकन उहाँहरूले विरोधै विरोध आएमा पनि हामीले भनिरहेका छौँ, बाहिर कसले के बोल्यो भन्ने कुरा होइन, भित्री आत्मामा कसको के छ। आज घरको एकजना पुरुषले हाम्रो विरोध गरिरहेको छ भने त्यो घरका 9 जना सदस्य मध्ये 2 जनाले विरोध गरिरहेका छन्, 7 जनाले हामीलाई धन्यवाद दिइरहेका छन्। मान्छे सत्य कुरा बाहिर ओकल्दैन, सत्य कुरा बाहिर बोल्दैन, जो गलत कुरा हुन्छ बाहिर बोल्छ। त्यो कुरालाई हामी सत्यलाई विश्वास गरिरहेका छौँ। हामीलाई मौन रूपमा खत्याडीवासी दाजुभाइ तथा दिदीबहिनीको पूर्ण समर्थन छ। त्यो कुरालाई हामीले अब मान्छेले सोचेका होलान् अब यत्तिकै पछाडि ब्याग हुन्छ मदिरा नियन्त्रण समिति खत्याड गाउँपालिका सोचेका होलान्। म यो रेडियो मार्फत यहाँहरूलाई सन्देश दिन्छु, हामी अगाडि बढ्छौँ। कसको लागि बढ्छौँ? निमित्त। तपाईँ खत्याडी तथा दिदीबहिनीहरूको स्वास्थ्यको निमित्त, शान्तिको निमित्त, हैन, सुशासनको निमित्त, तपाईँहरूको जीवधनको रक्षाको निमित्त हामी अगाडि बढ्न मदिरा नियन्त्रण गर्न बाध्य छ। त्यो एजेन्डालाई हामीले कुनै पनि हिसाबले पछाडि हट्दैनौँ। यो बिचको अवस्थामा जे सुकै भए पनि यसको समीक्षा गरेर अगाडि बढ्ने कुरा म रेडियोमा जानकारी गराउँछु।
ठिक छ, एकदम अहिले यो स्वास्थ्य एकदम आवश्यक छ, स्वास्थ्य नै संसार भन्ने एउटा अहिले यो कोरोनाको बिचमा पनि चलिरहेछ। स्वास्थ्यलाई जगाउनको लागि पनि हामीले मदिराबाट सबै टाढा रहनुहुनेछ र मदिरा सेवन कसैले गर्नुहुने छैन र पालिकाले लगाएको नीति नियममा सबै चल्नुहुनेछ र कार्यलाई अगाडि तीव्रता दिनुहुनेछ भन्ने हामी आशामा छौँ। अहिले कतिपय जनसमुदायहरूको भनाइ यो छ कि दुई तिहाईको सरकारले पनि यो कोरोना हेरेको हेरै छ भन्ने प्रतिपक्षहरूको कतिपय कुराहरू आइरहेका छन्, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो कुरा अब के भनौँ हजुरको, यो भन्नाको निमित्त भन्ने कुरा छ भने ठिक छ। आज दिनको घाम झैँ छर्लङ्ग छ। सत्यलाई ओझेल पार्न सकिन्छ तर नष्ट गर्न सकिँदैन।
हजुर हजुर,
आज हेर्नुहुन्छ भने विश्वका दादागिरी राष्ट्रहरू, शक्ति सम्पन्न राष्ट्रहरू आज यो कोरोना भाइरसबाट चीन डगमगायो, अमेरिका डगमगायो, भारत डगमगायो, तर नेपाल डगमगायो। यसो हेर्दै जाँदा हामी अब गौरवको एउटा इतिहास कायम गर्दैछौँ कि व्याख्या गर्छन् नेपालको कोरोना सहायक कोरोना हो अथवा यो कोरोना सामान्य कोरोना हो भन्छन्, अथवा नेपालका मान्छेहरूको इनर्जी फरक खालको हो अथवा यो हाम्रो सधैँ लागिरहने रुगाखोकी हो, जेसुकै जे व्याख्या भए पनि तर नेपालको सरकारले एउटा उदाहरणीय काम गरेको छ।
सहायक कुरा
समयमा लकडाउन गर्यो, समयमा व्यवस्थापन गर्यो, समयमा क्वारेन्टाइन गर्यो, समयमा चेक जाँच गर्यो, सबै कुरा। अब केही बुकाउनु भने जस्तै अब कनिका बुकाउनेहरूले त जे बुकाए पनि हुन्छ होइन, बुकाए पनि, तर साँच्चै गरी अर्थमा आज खोइ नेपालको मान्छेले होइन विश्व काम गरिरहेको छ। यो कुरामा हामी पनि यसको समग्र कोही प्रतिपक्ष कोही सत्तापक्ष भन्दा पनि समग्र खत्याडवासी के अरे समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यसमा हामी बाहिर हेर्दै जाँदा यसको शिर ठाडो हामी सबैले गर्छौँ। भित्रका कुरा साना सानातिना आलोचना पनि शिक्षा लिन लायकका आलोचना पनि हुन्छन्, हामी लिन्छौँ पनि। अब विरोधको नाममा विरोध गरिरहने आलोचना पनि हुन्छन्, अब त्यसको नामबाट ठिक छ, त्यो आलोचनालाई पनि हामीले सकारात्मक रूपमा बुझेर अझै यसको व्यवस्थापन गरेर जाने कुरा खत्याड गाउँपालिका सरकारले सोच्छ। त्यसको बारेमा
अध्यक्षज्यू, हामी कार्यक्रमको लास्टतिर छौँ। सम्पूर्ण खत्याड गाउँपालिकाका लगायत यहाँभन्दा यो रेडियो खेस्मामालिका सुनिने जहाँ जहाँसम्म सुनिन्छ अहिले उहाँ सम्पूर्ण श्रोता साथीहरूलाई चाहिँ तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
म थोरै यसको कुरामा हामी अब लगभग आर्थिक वर्ष 76-77 टुङ्गिएको छ। आर्थिक वर्ष 77-78 को हामी एउटा भोलि नै अनुसार कार्यपालिका मिटिङ बस्दैछ र नीति कार्यक्रम सँगसँगै हामी बजेट तर्जुमा गरेर अब आगामी आर्थिक वर्षमा खत्याडको समग्र विकास र समग्र परिवर्तन, समग्र शिक्षा, स्वास्थ्य र विकास निर्माण र सामाजिक रूपान्तरणका काम कार्यहरू कसरी लिने, यो सोच मैले एक खालको सामान्य माइन्ड मेकअप गरिरहेको छु। मैले सोचिरहेको छु यो हामी काटिरहेका छौँ, जहाँ रोड त्यहाँ रुख भनिरहेको छौँ, त्यो लक्ष्य हामीले लिनुपर्छ। जहाँ रोड लिइरहेका छौँ तर त्यही सँगसँगै रोडसँगै रुख लिने हामी लक्ष्य गरिरहेका छौँ। तर एक घर परिवार 1000 आम्दानी, 10,000 त्यो आम्दानी कसरी एक घर परिवारलाई हामीले रोजगार दिन सक्छौँ, अथवा किसान गरेर नै होस् अथवा बाटो खनेर नै होस् अथवा व्यापार गरेर नै होस्, त्यो खालको लक्ष्य खत्याड गाउँपालिका लिनुपर्छ। युवा उद्यमी कार्यक्रमहरू, युवालाई कसरी रोजगार भन्नुहुन्छ भने के गर्ने, यी खालका कार्यक्रमहरू सोच गर्ने, किसानको घर दैलो अहिले हाम्रा जति काम कार्यहरू भइरहेका छन् यी कार्यक्रमहरू प्राविधिक बिनाका काम कार्यहरू भइरहेका छन्। यो अब प्राविधिक सँगसँगै विकास अगाडि बढाउने यो कुराहरूलाई विकासलाई दिगो र उपलब्धिमूलक बनाउने हामीले सोचिरहेका छौँ। यसमा थोरै समस्याको रूपमा मैले यहाँ झल्काएँ, म आफै पनि यहाँ त्रिपक्षीय सहमतिको आवश्यक छ, त्रिपक्षीय सक्रियताको आवश्यक छ। जनप्रतिनिधि, कर्मचारी र जनता, यी तिनटै सक्रिय भयो भने तिनटै अभिन्न अङ्ग हुन्। हामी काहीँ न काहीँ कर्मचारीहरूमा हामी आलोचना गर्छौँ, उहाँहरूले भरपुर सहयोग गरिदिनु भएन, उहाँ समयमा बसिदिनु भएन अथवा इस्टामेट गरिदिनु भएन, मूल्याङ्कन गरिदिनु भएन, गाउँघरमा खटिदिनु भएन भन्ने कुरा हिँड्छन्, यसो गर्छन्, जनताको निम्ति चिन्ता गर्दैनन् भन्ने छ। जनसमुदायहरू म गर्व भएदेखि भन्नुहुन्छ भने तन्नेरी हुँदासम्म टोटल सरकारले लगानी लगाइरहेको छ। विभिन्न खोप, विभिन्न भिटामिन, विभिन्न सुईदेखि लिएर भन्नुहुन्छ भने निःशुल्क शिक्षादेखि पिठो ड्रेस, यो सम्पूर्ण। तर मेरो काम के हो त भन्ने कुरा, मेरो विकासबाट बाटो खनेर पैसा कमाउने मात्र होइन, एउटा खानेपानी धारा सुविधा लिने, त्योबाट करैसाबारीमा पानी आउने, त्यो अधिकतम प्रयोग गरेर त्यसबाट सरसफाइ हुने, यी सबै कुराहरू लाभ हामी कसरी लिन सक्छौँ? यो त्रिपक्षीय कर्मचारी, जनप्रतिनिधि र जनसमुदायको त्रिपक्षीय घनीभूत सम्बन्धबाट खत्याड गाउँपालिकाको समृद्धि र खत्याड गाउँपालिकाको विकास सम्भव छ। यो कुरामा खत्याडवासी दाजुभाइ अन्य गाउँपालिका जे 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 अहिले मिडियामा, फेसबुकमा जसले जेसुकै जे लेखे पनि, जे आए पनि खत्याड गाउँपालिकाको पहिचान होइन, व्यवस्था कोरोना नियन्त्रणको प्रक्रिया फरकै छ। यो कुराले भयो भन्ने कुरामा सन्तुष्टि छैनौँ, हामी आफै पनि असन्तुष्टि छौँ। तर त्यो असन्तुष्टिलाई पनि सन्तुष्टि गर्न हामी सबैको सहयोगको अपेक्षा गरिरहेका छौँ। आगामी आउँदा आर्थिक वर्षमा सँगै बजेटहरू अब वास्तविक रूपमा केन्द्रित, किसान केन्द्रित, यहाँको गरिखाने समुदायहरू केन्द्रित भएर यहाँको अगाडि बढ्ने कुरा मेरो गाउँ कार्यपालिकामा धारणा हुनेछ, सभामा धारणा हुनेछ। हामीले लिइरहेका छौँ। शिक्षाको यो अवस्थामा धेरै गुनासो आइरहेको छ। अब पढाइ 2-3 महिना ब्याक भयो, त्यसो हुँदा अब कयौँ अब हाम्रो गाउँपालिकाले लिइरहेको परीक्षामा पनि 3, 5, 8 प्रति पनि गुनासो विद्यालय शिक्षकहरूप्रति अभिभावक ओहिरिएका छन्, हाम्रो विद्यार्थी पास भएनन्, यो भयो। अब यो कुरालाई पनि अभिभावक शिक्षाको रूपमा पनि मात्र होइन, विवेश मात्र होइन, हेडमास्टर मात्र होइन भन्ने कुराबाट सबैतिर गरेर यो सबै समग्र विकास, शिक्षा, स्वास्थ्य समग्र यहाँको खत्याडको विकासको निमित्त हामी सबै सचेत भएर एउटा साझा अभियानमा परिवर्तन, खत्याड समृद्धि, खत्याड विकासको अभियानमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लाग्न, खत्याड गाउँपालिका स्थानीय सरकारलाई सही कुरामा साथ सहयोग दिन, गलत कुरामा हुनुहुन्छ भने आएर प्रत्यक्ष रूपमा सुझाव दिन, सल्लाह दिन म खत्याडवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक अनुरोध गर्दै।
अध्यक्षज्यू, लास्ट यो हाम्रो रेडियो प्रसारण भइरहेको पालिका संवादमा तपाईँका केही व्यक्तिगत कुरा राख्न छन् कि?
अहिले हामी सामाजिक मान्छे नै छौँ, एउटा कार्यपालिका सदस्य, एउटा वडा अध्यक्ष, व्यवस्थापन समिति सदस्य, सबै कुराले हामी अहिले काम हाम्रा सामाजिक कामहरू छन्, व्यक्तिगत रूपमा त के छ, तर ती सामाजिक काम सँगसँगै ती काम कार्यहरूलाई खटिरहेका छौँ। हिजो पनि सीमित हुँदा हिजोका दिनहरूमा पनि हामीले कार्यतालिका बनाएका थियौँ वडामा। प्रत्येक मैले मेरो कुरा पनि भनिरहेको छु, तपाईँ प्रत्येक शनिबार मलाई कल गर्नुहोस्, तपाईँहरू मिस कल गर्नुहोस्, मेरो कल हुन्छ, तपाईँ मिस कल गर्नुहोस्, मेरो कल भनिरहेको छु। प्रत्येक हामीसँग चारवटा छन्, चारवटा टोलहरूमा त्यहाँ छलफल उहाँहरूका गुनासा सुन्छौँ। यी कुरा विकास निर्माणको प्रक्रियामा पनि हामी आफै त्यो काममा पनि झोला बिरार आवश्यक पर्दा हामी झोला पनि बिरार कलमले पनि साइन गर्छु, आवश्यक पर्दा कुटो बाउसो सबल घन समातेर पनि मैले काम गरेको यहाँहरूले देख्नुभएको छ। म जनताकै साथमा छु, म जनतासँगै छु। कुनै एउटा वडा अध्यक्ष जनप्रतिनिधि भएर ठुलै केही पनि होइन, हामी जनताकै साथमा काम गर्ने, जनताकै साथ सहयोग गर्ने यो कुरा लक्ष्य लिएर दाजुभाइ तथा दिदीबहिनी, मेरो वडा नम्बर 6 का दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले यो रेडियो खेस्मालिका रेडियो मार्फत मैले यहाँहरूको सुख शान्ति र यो अहिले जो विश्व कोरोनाको रूपमा आई बिमारीबाट कुनै पनि खत्याडी दाजुभाइ तथा दिदीबहिनीहरू यसबाट पीडित हुनु नपरोस्, यो कुराको शुभकामना दिँदै भन्नुपर्ने कुरा केही छैन। हामी सबैको सुख शान्ति समृद्धि र सुस्वास्थ्यको कामना गर्दछौँ।
त हामी अहिलेलाई छुट्टिन्छौँ अध्यक्षज्यू। हवस् त, रेडियो खेस्मामालिका 91.6 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम खेस्मामालिका संवाद सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोता साथीहरूलाई संवादमा साथ दिनुहुने प्राविधिक साथी चक्रबहादुर बुढालाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको आफ्नो अमूल्य समयलाई दिएर हाम्रो रेडियो खेस्मामालिकासम्म आइपुग्नुभयो। हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर यहाँसम्म नम्बर 6 का वडा अध्यक्ष भरत बहादुर शाहीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम सुनेर फेसबुक लाइभबाट पनि तपाईँहरूले देश विदेशबाट पनि सुनिराख्नु भएको छ। तपाईँ सम्पूर्ण श्रोता साथीहरूलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमको श्रृङ्खलाबाट हामी छुटिन्छौँ। अर्को लागि प्राविधिक साथी चक्रबहादुरलाई धन्यवाद दिँदै र आजका हाम्रा अतिथि खत्याड गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भरत बहादुर शाहीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता गणेश टमटा पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद।